यस्तो पनि हुन सक्छ, त्यो पानीको धाराबाट दुध आउन सक्छ।
ए त्यहाँ त जे भन्यो त्यही हुन्छ, ए त्यहाँ त मूर्ति आयो शिवजीको, ए भगवान प्रकट भए त्यहाँ।
नामै दुध पोखरी, दुध मिसाएर पानी आउँछ। यताबाट हेर्दा पानी जस्तो छ, तपाईँ यसमा देख्न सक्नुहुन्छ बाटामा सेम दुधभन्दा कम छैन। हाम्रो आँखाले जे देख्यौँ त्यही तपाईँहरूमा आज देखाइरहेका छौँ। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज म किर्तिपुरमा छु, किर्तिपुरको दुध पोखरी भन्ने ठाउँमा छु। तर आज म तपाईँलाई यति अचम्मको भिडियो देखाउने छु कि जो हामीले सोचेका थिएनौँ, तपाईँहरूले सोच्नु भएको थिएन। आज म किर्तिपुरको दुध पोखरीमा छु। हामीले यो दृश्यमा देख्न सक्छौँ, यता देखाइदेऊ तपाईँ, यो दृश्यमा देख्न सक्छौँ, यो पाइपबाट दुध जस्तै आइरहेको छ। आखिर यो दुध हो होइन, यसलाई दुध भन्न सकिँदैन है, छुट्याउन सकिरहेको छैन। यो मैले न एडिट गरेको छु होइन, सिम्पल भिडियो जे छ सत्य त्यही देखाइरहेको छौँ। तर हामी यसलाई दुध भन्नै सक्दैनौँ, दुध भनेर छुट्याउन सक्दैनौँ। कस्तो अचम्म, के यो हुन सक्छ त? पानीबाट दुध आउन सक्छ त? यसलाई चाहिँ हामी दुध भनेर छुट्याउन सक्दैनौँ। तपाईँहरूले झुटो ठान्नुहोला। यो भिडियो देख्न सक्नुहुन्छ यहाँ अगाडि देखाइदिनु होला यहाँ। यस्तो अचम्म पनि हुँदो रहेछ। हामीले ढाँटेका होइनौँ, हामीले यसमा कुनै चिज मिलाएका हौँ, मिलाएका पनि छैनौँ। यस्तो पनि हुन सक्छ, त्यो पानीको धाराबाट दुध आउन सक्छ। तपाईँ आफै गेस गर्नुहोस्, के यो हुन सक्छ? जुन ठाउँको नामै दुध पोखरी छ, त्यस ठाउँमा पानीको धाराबाट दुध जस्तै प्रकार आइरहेको छ। के यो सत्य दुध नै होला त? कि पानीको त्यो के भन्छ ट्याङ्कीमा कुनै चिज पदार्थहरू मिसाइएको हो? यो हामी छुट्याउन सक्दैनौँ, हामी तोकेर भन्न पनि सक्दैनौँ। हामीले जे देख्यौँ त्यही देखाइरहेका छौँ। तपाईँहरूलाई ठग्न खोजेका पनि होइनौँ, तपाईँलाई अन्धविश्वासमा राख्न खोजेका पनि होइनौँ। हामीले हाम्रो आँखाले जे देख्यौँ त्यही तपाईँहरूमा आज देखाइरहेका छौँ। यसमा अचम्म मान्नुपर्ने कुनै कुरा पनि छैन। यताबाट हेर्दा पानी जस्तो छ, तपाईँ यसमा देख्न सक्नुहुन्छ बाटामा सेम दुधभन्दा कम छैन। ल तपाईँ आफै भन्नुहोस्, यसमा यो के हो त आखिर? के पानीको धाराबाट दुध नै आएको हो त? हामी यसलाई हेरेर भन्न सक्छौँ, छुटाउन सकिरहेका छैनौँ हामीले यो दुध हो कि पानी हो। पानीको धाराबाट त सिर्फ पानी आउँछ, दुध त आउँदैन। कि दुध पोखरीमा नामै दुध पोखरी, दुध मिसाएर पानी आउँछ? हामी भन्नै सकिरहेका छैनौँ, यसलाई छुटाउन सकिरहेका छैनौँ। हामी आफै अचम्ममा परिरहेका छौँ। यो भिडियो देखेर तपाईँहरू पनि अचम्ममा पर्नुभयो होला, तर अचम्म मान्नु पर्दैन। आखिर यो के हो हामी बिस्तारै छुट्याउनेछौँ। अहिले हामी यसलाई हेर्दैछौँ, हामीले देखिरहेका छौँ दुध, पानीको धाराबाट पनि दुध आउन सक्छ त? पानीको धाराबाट दुध आउने पाइप यही हो। अहिले चाहिँ यसलाई बन्द गरियो हैन, कपडा बाँधेर अथवा के लगाएर चाहिँ यसलाई रोकिएको छ। देख्न सक्नुहुन्छ यहाँ पुरा जङ्गल छ, वरिपरि जङ्गल छ। यो एउटा सानो खोला हो। यो रोडको छेउमा चाहिँ टक्क जङ्गल रहेको छ। जङ्गलको मुनि खोला छ, खोलाको छेउमा खाने पानीको पाइप छ, पाइपमा पाइप छ, पाइप
चाहिँ अचानक सेतो पदार्थभन्दा पनि पाइप पानी आयो हैन, पाइपबाट पानी चाहिँ आयो हैन। के रहेछ त यो, के अचम्म भयो आज, पानीको धाराबाट पनि दुध आउँछ त भनेर म एकछिन ट्वाल्ल परेँ। त्यो दृश्य देख्ने साथीभाइहरू पनि अचम्म पर्नुभयो। तर अचम्म मानेर के गर्ने हैन, अब हामीले यसलाई ठमाउन पनि सक्दैनौँ। यो दुध हो, दुध हो, दुध हो, दुध हो, दुध हो, पानीको पाइपबाट दुध आयो, दुध आयो भनेर हामी खुसी भएर नाच्न पनि त सक्दैनौँ, बेन्ड बाजा बजाएर रमाउन पनि त सक्दैनौँ हैन। अचानक त्यो पाइपबाट चाहिँ सेतो पदार्थ आउँदाखेरि हामीले सोच्यौँ कि यो दुध हो कि भन्ने हामीले अनुमान मात्र गरेका थियौँ, गेस मात्र गरेका थियौँ, दुध हो कि जस्तो पनि लाग्यो। तर हामी हेर्दै जाँदा हामी लगभग 10-15 मिनट बढीमा आधा घन्टा हामी यहाँ पर्ख्यौँ होला। त्यो बाल्टिनमा पानी थाप्ने भाँडोमा चाहिँ हामीले त्यो पानी थापिरहेका थियौँ। दुध आयो, ओहो आज दुध खानुपर्छ, पानीको धाराबाट दुध आयो, दुध खानुपर्छ, आज रमाइलो गर्नुपर्छ भने हामी हाम्रो सोचमा। तर अचम्म पनि पऱ्यौँ, पानीको धाराबाट कसरी दुध आउन सक्छ त होइन? यो दुनियाँमा, यो संसारमा के भइरहेको छ? अन्य घटनाहरू हामी सुनिरहेका थियौँ, देखिरहेका पनि थियौँ। कसैले आत्महत्या गर्थे, कसैले श्रीमानले श्रीमतीलाई मारेको, श्रीमतीले श्रीमानलाई मारेको, बाउले छोरीलाई रेप गरेको, धेरै कुराहरू हामी देखिरहेका, धेरै घटनाहरू हामीले सुनिरहेका पनि हुन्छौँ, देखिरहेका पनि हुन्छौँ, प्रत्यक्ष देखेका पनि हुन्छौँ। र कहिलेकाहीँ आफ्नै छिमेकमा अथवा आफ्नै टोलमा, आफ्नै घरमा पनि त्यस्ता घटनाहरू घटिरहेका हुन्छन्। तर हामी त्यसमा अचम्म पर्छौँ, योसँग कसरी आँट आयो, कसरी हिम्मत आयो भन्ने हामी अचम्म मान्छौँ। तर त्योभन्दा पनि अचम्म पानीको धाराबाट दुध आएपछि हामी अचम्म पऱ्यौँ। यसलाई हामीले ठमाउन पनि सकेनौँ, यो दुध हो कि पानी हो भनेर। यो पानी हो कि दुध हो, म तपाईँलाई स्पष्ट गराइदिनेछु। म पनि स्पष्ट भइसकेँ, आखिरमा यो दुध होइन, पानीको धाराबाट पनि कहीँ दुध आउँछ त? तपाईँ आफै सोच्नुहोस् न, होइन? खासमा यो दुध होइन, पानी नै रहेछ। सायद केही समस्या भयो होला, केही मिस्टेक भयो होला, अथवा केही कारणले गर्दाखेरि चाहिँ अब त्यो एकदम फोर्सले आएको कारणले गर्दा चाहिँ दुधको प्रकार जस्तै भएको होला सायद, होइन? र हामीले त्यसलाई चाहिँ दुध हो भन्ने ठान्यौँ, तर त्यो दुध थिएन, दुध होइन। म तपाईँलाई प्रुफ गराइदिन्छु, होइन? त्यो पानी हामीले बाल्टिनबाट थापेर चाहिँ हामीले यो ड्रममा हाल्यौँ। यो ड्रममा हालिसकेपछि यो पानी यस्तो भयो। केही घन्टापछि हामीले यो भर्दासम्म सायद हामीले 7-8 बाल्टिन चाहिँ भर्यौँ होला। 7-8 बाल्टिन भरिसकेपछि चाहिँ 2-3 घन्टापछि चाहिँ सेम पानी बन्यो, पानी भइदियो। हामी त दुध आयो, दुध हो भनेर चाहिँ सोचिरहेका थियौँ, तर दुध रहेनछ। हुन त हाम्रो ठाउँमा अरू भइदिएको भए, होइन, यो काठमाडौँ सहरमा भएर पो वास्ता भएन, कसैलाई कसैको वास्ता छैन, कसैलाई कसैको मतलब छैन, आफ्नै दुनियाँमा आफै रमाइरहेका हुन्छन्, होइन? नाङ्गो छन् कि भोको छन् कि खा छन् कि छैनन् कि सुत्या छन् कि छैनन्, कसैलाई थाहा हुन्न, किनकि दुनियाँ आफ्नो मस्तीमा छ। यदि कुनै ठाउँ विगत ठाउँमा भइदिएको भए यसरी नै पाइपबाट यस्तो सेतो पानी अथवा दुध प्रकारको आइदिएको भए त्यहाँ के हुन्थ्यो थाहा छ? पहिला पहिला गाउँघरतिर हुन्थ्यो नि, कुनै चिज अथवा केही धरतीबाट उम्रियो भने चाहिँ ए यो त भगवान् प्रकट भए, भगवान् प्रकट भए, के अचम्म भयो, यो भगवान् प्रकट भयो भने सब आएर पुरा दक्षिणा चढाउँदै पैसा दिँदै होइन ढोग्दै त्यसलाई भिडभाड गरेर पुरा हङ्गामा मचाइसक्छन्। ए त्यहाँ त जे भन्यो त्यही हुन्छ, ए त्यहाँ त मूर्ति आयो शिवजीको, ए भगवान् प्रकट भए त्यहाँ भन्छन् होइन। अनि त्यसपछि भोलिपल्ट हेर्दा छैन, केही छैन, आ होइन रहेछ त्यो, यत्तिकै मान्छेले के के भन्यो त्यत्तिकै हावा फैलाइदिएछन् भन्ने हुन्छ। तर यस्तै त्यहाँ कुनै ठाउँमा यस्तै पानीबाट पानीको धाराबाट आएको भए त्यहाँ चाहिँ ए दुध आयो, पानीको पाइपबाट दुध आयो भनेर त्यहाँ हङ्गामा भइसक्थ्यो, मान्छेको भिडभाड हुन्थ्यो होइन। के हुन्थ्यो हुन्छ, के के कुरा फैलाइदिन्थ्यो क्या, कहाँबाट कहाँबाट कहाँ पुग्थ्यो, त्यो एकदम भाइरल भइदिन्थ्यो संसारभरि, पानीको पाइपबाट दुध आयो भनेर। तर यो चाहिँ सहर हो, सहरमा चाहिँ कतिपय कुराहरू चाहिँ भएका कुराहरू पनि सत्य कुराहरू पनि झुटो मान्ने गर्छन्, झुटो बनाइदिन्छन् मान्छेले गफै गफमा। त्यही हो, अब त्यही हो होइन। खासमा यो दुध रहेनछ, म पनि अलमलमा परेँ, म पनि झुक्किएँ होइन। तर मैले तपाईँहरूलाई यो दुध हो भनेर प्रमाणित गरेको छैन नि, ठोकुवा साथ भनेको छैन यो दुध होइन, आखिरमा पानी रहेछ। हस् त धन्यवाद। तपाईँहरूलाई जानकारी दिनलाई मात्र मैले यो भिडियो बनाएको थिएँ। कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रियाहरू दिन तल कमेन्ट बक्समा नबिर्सनुहोला। यति भन्दै अहिलेलाई म बिदा हुन्छु। हस् त नमस्ते, अर्को भिडियोमा फेरि भेट्नेछु।